प्रधानमन्त्री केपी ओलीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेका छन्। अध्यादेशमा सहकारी विवादलाई मिलापत्र गराउने गरी व्यवस्था गरिएको छ। यसरी हेर्दा सहकारी समस्या समाधान सहजता आउने देखिए पनि यो प्रबन्ध किन गरियो, कसका लागि गरियो, संसदलाई छलेर किन अध्यादेशबाट शासन गर्ने स्थिति बसाल्न खोजियो भन्ने प्रश्नहरू मुखारित भएका छन्। कंग्रेसले लोकतान्त्रिक विधिबाट बाहिर जान नसकिने भन्ने गरे पनि संसद बोलाउने समयलाई पन्छ्याएर किन अध्यादेश जारी गर्ने मामलामा ल्याप्चे लगायो, प्रश्नहरू छ्यापछ्याप छन्। तर दुई दलले ल्याएको यो अध्यादेशको राजनीतिक अर्थ हुने धेरैले शङ्का गरेका छन्। संसद छल्दै कंग्रेस एमाले। संघीय संसद आह्वान गर्ने समय भइसकेको छ। संसद आह्वान गर्ने समय भए पनि कंग्रेस एमाले गठबन्धन सरकारले संसद कहिले बोलाउँछ भन्ने कुनै टुङ्गो लगाइसकेको छैन। संसदको नियमित कामकाजबाट कानून नै निर्माण गर्दै सहकारी समस्याको दिगो समाधान खोज्नुको सट्टा किन ओलीले अध्यादेश ल्याए भन्ने विषयको रहस्य भने गम्भीर हुने विश्लेषण गर्न थालिएको छ। ओलीले पार्टीका सांसद समेत रहेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल दाम्पत्तिदेखि कंग्रेस उपसभापति धनराज गुरुङसम्मलाई लाभ हुने गरी व्यवस्था गर्न खोजिएको कतिपयले आशंका गरेका छन्। सरकारले ल्याएको अध्यादेशमा संगठित अपराध, सम्पत्ति शुद्धिकरण, संगठित अपराध र गम्भीर फौजदारी अपराध आकर्षित हुने बाहेकका अवस्थामा मिलापत्र गर्ने र मुद्दा अभियोजन नगर्ने भनिएको छ। यही मेसोमा भ्रष्टाचारी विरोधी अभियन्ता भन्ने भरत जंगमले गुड फर पेमेन्टको 1 करोड बढीको चेक दिएर रिहा भइसकेका छन्। यसरी अब नेताहरूलाई सहकारी ठगीको जालोबाट चोर बाटोबाट निकाल्न खोजिएको धेरैले बताइरहेका छन्। अध्यादेश र ओली। अध्यादेशबाट शासन गर्नेमा केपी ओली सिपालु छन्। 52 जनाको संवैधानिक नियुक्तिमा समेत अध्यादेश ल्याएर बल मिचाई गर्दै ओलीले विभिन्न नियुक्ति दिलाएका थिए। त्यो नियुक्ति विरुद्ध सर्वोच्चमा मुद्दा विचाराधीन रहेको 3-4 वर्ष पुगे पनि फैसला आएको छैन। यस्ता थुप्रै निर्णय गर्दै अघि बढ्ने गरेका ओलीले अध्यादेशबाटै शासन गरेका दृष्टान्त धेरै छन्। तत्कालीन नेकपा कालमा ओलीले अध्यादेशबाट उथल पुथल नै मचाएका थिए भने अहिले पनि उनले किन संसद छल्दै अध्यादेश ल्याउने बाटो समाउन थालेका छन् भन्ने विषय पेचिलो बनिरहेको छ। प्रष्ट बहुमतमा पनि अध्यादेश। अहिलेको केपी ओली नेतृत्वको सरकारसँग प्रष्ट बहुमत छ। कानुन निर्माणमा सामान्य बहुमतबाट पनि काम गर्न सकिने स्थितिमा 2/3 मत हुँदा पनि किन ओलीले अध्यादेशको टेको टेक्दैछन्, यो चासोको विषय बन्न पुगेको छ। झट्ट हेर्दा सहकारी पीडितको पक्षमा देखिए पनि कानुन नै निर्माण गरी पारदर्शी ढंगले गर्नुपर्ने कामलाई अध्यादेशको बाटो समात्नुले ओलीको शासकीय नियतिमाथि फेरि शङ्का गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।